मैले त कतिपय अवस्थामा भाइ साथीहरूलाई राम्रो किन्नुहोस् भनेर भनेकोमा पनि एउटा दुईवटा घटना त मैले पेनाल्टी तिरेको पनि छु। पेनाल्टी तिरेँ मैले, तैँले भनेको थिइस् यो त घट्यो नि त, के गर्ने भन्दा हो त नि हो भनेको ठिकै छ भन्ने यो कि यो लेभलको छ कि बजार।
मैले करिब करिब अहिले पनि 3-4 घन्टा चाहिँ बजार हेर्छु। बेलुका सुत्नुभन्दा अगाडि 1-1.5 घन्टा पनि जहिले पनि हेर्छु। बजार नहेरी निन्द्रै लाग्दैन भनेपछि बजार त हेर्छु नि म। धैर्यता गर्नुहोस्, पर्खनुहोस्। र फेरि यहाँ टेक्निकल साथीहरू हुनुहुन्छ, उहाँलाई अलि चित्त दुख्छ। म चाहिँ फेरि टेक्निकल त म हेर्दै हेर्दैन नि।
मैले सधैँ भन्ने गर्छु, बजारले सधैँ सधैँ किन्ने मौका दिँदैन, सधैँ सधैँ बेच्ने मौका पनि दिँदैन। बजार अस्ति न्यून बिन्दुमा हुँदा तपाईँले सोसियल मिडियामा मलाई सबैभन्दा बढी चाहिँ एट्याक भएको, मैले कुनै बेला 88 भन्दा बजार तल जाँदैन भने 88 तल गएन, त्यो एउटा संयोग भयो भनौँ न। अनि 2000 टेकिरहँदा 2000 तल बजार जाँदैन होला, अब 2000बाट माथि आउँदा भनिरहेँ भने। र सर्टेन सेक्टर चाहिँ आजको अवस्थामा यो सेक्टरमा लगानी गर्नुभयो नेपालमा कुनै पनि बिजनेसले दिने रिटर्नभन्दा बढी रिटर्न ग्यारेन्टी दिन्छ, कुनै पिर भन्नु पर्दैन। किन भन्दा अहिलेसम्मको डेटाले त्यो देखाइरहेको छ र त्यसको ब्यालेन्स सिटले सबै कुराले दिन्छ भन्दा कसैले पत्याउँदैन, कसैले पत्याउनेवाला छैन। जब बजार बढ्न थाल्छ नि, अझ भर्खर सुरुवात हो यो त, भोल्युमले गर्दा अलि अलि ठुलो आवाज आएको अहिले बजारमा चाहिँ यो लेभलमा आउनुको भोल्युमको कारणले ठुलो आवाज आएको। यो त अझ माथि क्लाइमेक्समा पुगेपछि मात्रै अनि लगानीकर्ताले जे भन्यो त्यही विश्वास गर्छ। फेरि जनरली मैले मार्केटको अलि बढी नेपालको बजार चाहिँ टु वे नभएको सन्दर्भमा, हामीसँग वैकल्पिक इन्स्ट्रुमेन्ट नभएको सन्दर्भमा मैले चाहिँ जनरली किन्ने बेला आउँदा रिटर्न, मेरो इन्भेस्टमेन्ट अपर्च्युनिटीको रिटर्न चाहिँ हेर्ने गर्छु। बेच्ने बेलामा अब चाहिँ एउटा क्लाइमेक्स भनेर अनुमान गरेर बेच्ने गर्छु। तर आम लगानीकर्ता पुँजी बजारमा आउने लगानीकर्ताको साइकोलोजी हेऱ्यो भने यो धेरै दन्किसकेपछि, एकदमै राप आइसकेपछि आउने हो। त्यो सब यहाँ मात्रै होइन होला, बाहिर पनि होला सर, बाहिर पनि त्यस्तै त्यस्तै हो। नेपालमा मैले यो 30 वर्षमा करिब करिब 20 वर्ष क्लोजली क्यापिटल मार्केटमा वाच गरिराखेको छु। वाच गर्दाखेरि त्यो साइकोलोजी छ र त्यही भएर नै लगानीकर्ता दोस्रो बजारमा आउने लगानीकर्ताले पुँजी बजारका आधारभूत कुराहरू, हाम्रा प्रोडक्टहरू, हाम्रो मार्केटको ट्रेन्डहरू, रिटर्न रिवार्डका कुराहरू अनि परि आउँदाखेरि कुन अवस्थासम्म निर्दयी हुन्छ यो बजार, के निर्मम हुन्छ नि, कति धेरै पीडा दिन्छ, कति धेरै पीडा दिन्छ हिसाबै छैन कि, त्यसलाई पनि हेर्नुपर्छ है। मैले अहिले किनेको स्टक ओस केसमा रियल भ्यालुमा आउँदा कहाँ आउँछ त्यो चाहिँ मनन गरिदिनुपर्छ। होइन रिवार्ड छ, अघि हजुरले भन्नु सहकारी राख्दा अलि बढी ब्याज पाइएकै थियो नि हिजो ब्याङ्कमा भन्दा, तर सबैको त गएन, धेरै केहीको त गयो नि, त्यही कारण त्यही लोभले हो नि, त्यही वाणिज्य ब्याङ्कमा भइदिएको भए अरू मान्य वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति पाएकोमा त अहिलेसम्म गएको रेकर्ड छैन नि, त्यहाँको त गयो नि। शेयर बजार पनि ठ्याक्कै लगभग त्यही हो। त्यो साइकोलोजीलाई हामीले पनि नेपाल धितोपत्र बोर्ड, ब्रोकर अरूले पनि त्यसलाई चिर्दिनलाई अलिक बढी एडभोकेसी, अलिक फरक ढङ्गले, अहिले त सोसियल मिडिया राम्रो छ, ऊ छ, त्यसमा हुन त उहाँहरूलाई पनि त्यो ऊ चाहिँ छैन, त्यो क्षेत्राधिकारभित्र पर्दैन होइन, त्यो स्कोप दिइदिएको भयो हुन्थ्यो। अनि हामी लगानीकर्ताका सङ्घ सङ्गठन लगानीकर्ताले अलिक फरक ढङ्गले गरे हुन्थ्यो। अहिले त मैले फन्डामेन्टलको कुरो गरेँ, यो राम्रो हो, यसमा अलि रिस्क छ भन्यो भने त हुँदै हुँदैन। यस्तोसँग यस्तो उत्साह, यस्तो जोस आएको छ, अनि समस्या कहाँ हो, त्यही जोसलाई नै पछि किल गर्ने, फेरि त्यही जोसलाई जो संयमित छ, धैर्यता गर्छ, अलि अलि बढी अध्ययन गरिदिन्छ, अनि क्यापिटल मार्केटको मर्म चाहिँ अहिलेसम्म भएको, भोलिको त फोकास गर्न सक्दैन, हिजोको डेटा त हामीसँग छ नि त जति पनि होइन, त्यसलाई महसुस गर्नेहरू सफल हुने हो, त्यसलाई महसुस नगरेर वेबमा आउने र भावनामा आएर 1 को 2 1 को 4 बनाइदियो भन्ने हो, त्यस्तै हो। मैले त कतिपय अवस्थामा भाइ साथीहरूलाई राम्रो किन्नुहोस् भनेर भनेकोमा पनि एउटा दुईवटा घटना त मैले पेनाल्टी तिरेको पनि छु। पेनाल्टी तिरेँ मैले, तैँले भनेको थिइस् यो त घट्यो नि त, के गर्ने भन्दा हो त नि, हो भनेको ठिकै छ भन्ने यो कि यो लेभलको छ कि बजारमा। अनि त्यसपछि सबै भर लगानी गर्दा चाहिँ आफ्नो ज्ञान नभइकन लहै लहैकोमा र यो जुन किसिमको राप देखेर यो उज्यालो अहिले उज्यालो भइरहेछ नि क्यापिटल मार्केट, त्यो देखेर आउनुभयो भने त अन्ततोगत्वा आफ्नो गन्तव्य चाहिँ तय गरेन भने त रुमलिने नै हो अनि पछाडि पर्ने नै हो, त्यसमा कुनै शङ्का छैन। यो कुरो भनिरहँदाखेरि कतिलाई चाहिँ अलि अपाच्य हुन्छ, तर तपाईँ हामीले चाहिँ भन्नुपर्छ भन्ने मेरो भनाइ।
पछिल्लो समयमा बजार चाहिँ एकदमै अनप्रेडिक्टेबल, तपाईँले पूर्वानुमान लगाउन सक्ने अवस्थाको छैन। बजार चाहिँ मार्केटका प्लेयरहरू, पार्टिसिपेन्टहरू र फरक प्रकृति र फरक स्वभावका देखिएका छन्। त्यसो भएको हुनाले असाध्यै मलाई कस्तो लागेको छ भन्दा बजार त क्लाइमेक्समै पुग्यो कि सकियो कि बुलै सकिया हो कि जस्तो कतिपय स्क्रिप्टमा देखिन्छ, कतिपयमा होइन केही पनि भएको छैन, सुरु नै भएको छैन जस्तो देखिन्छ बजार अहिले हेरिरहँदा। धेरै साथीहरूलाई लाग्छ म मात्रै छुटेँ कि, म मात्रै किन मलाई यति धेरै भाग्यले ठग्या होला, फलानाले कमायो ढिस्कानाले कमायो, मैले त कमाउनै सकिनँ भन्ने जस्तो धेरैलाई भएको छ, धेरैलाई, केही केहीलाई हुन्न, धेरैलाई भएको छ। त्यो हुने मध्येको म पनि हुँ। अनि तपाईँले मलाई नै आज एकदम सफल लगानीकर्ता उत्पातै राम्रो भनेर बोलाउनु भएको छ। यस्तै यस्तै हो है, है बोलाउनु भएको छ। अनि तपाईँहरू सुन्नु बसिराख्नु भएको छ। हेर्नुहोस् है, कहिलेकाहीँ मलाई पनि त्यस भएको छ। किन भयो भन्दाखेरि it's the capital market, it's the capital market phenomena. पुँजी बजार भनेकै त्यस्तै चाहिँ रोलर कोस्टर हो। के हुन्छ कसो हुन्छ पर्फेक्टली एनालाइसिस गर्न नसकिने र कहिल्यै पनि साइन्सले काम नगर्ने मार्केट भनेको क्यापिटल मार्केट हो। अहिले चाहिँ बजार फरक भएको छ। त्यसो भएको हुनाले यो फरक बजारमा फरक किसिमले तपाईँले एक्ट गर्नुभयो भने तपाईँ सफल हुन सक्छ। तर त्यो भयङ्करै ट्याक्टफुल विषय हो। त्यो यहाँ भएका तपाईँ हामी मध्ये म चाहिँ सक्दिनँ, तपाईँहरूले कति सक्नुहुन्छ, मैले चाहिँ सक्दैन। म चाहिँ मेरो थ्योरी, आफ्नो थ्योरी बनाउनुहोस्, आफ्नो आफ्नो प्रिन्सिपल अनुसार चल्न सक्नुभयो भने मात्रै बजारमा सफल हुनुहुन्छ। धैर्यता गर्नुहोस्, पर्खनुहोस्। र फेरि यहाँ टेक्निकल साथीहरू हुनुहुन्छ, उहाँलाई अलि चित्त दुख्छ। म चाहिँ फेरि टेक्निकल त म हेर्दै हेर्दैन नि, म चाहिँ रियल इन्भेस्टर हो, लङ टर्ममा हेर्ने हो, लामो चाहिँ ऊ समय लिएर जान सकिन्छ भन्ने मान्यतामा हिँड्नेको हुनाले त्यही अनुसार मैले एक्ट गरिराखेको छु नि। कहिलेकाहीँ भयङ्कर म जान्ने जस्तो लाग्छ, कहिलेकाहीँ म त कस्तो अभागी रहेछु जस्तो लाग्छ है। किन लाग्छ भन्दाखेरि यो ठ्याक्कै पर्फेक्ट साइन्स होइन। त्यसो भएको हुनाले मलाई के लाग्छ, मलाई लागेको मात्रै भन्छु। म यो आरोह अवरोहमा सायद हजुरहरू जति पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरूभन्दा धेरै चिल्सिएको, पिल्सिएको, जलेको व्यक्ति हो म। म आज यहाँ भइरहँदा तपाईँहरूले आज मलाई चाहिँ सफल लगानीकर्ता भनिरहँदाखेरि मेरा धेरै आरोह अवरोहका कथा व्यथाहरू छन्। त्यसो भएको हुनाले क्यापिटल मार्केटमा सबैभन्दा चाहिने कुरो मलाई लागेको धैर्यता हो, त्यो प्रतिको समर्पण भाव हो र एनालाइसिस एकदम क्लोजली कन्फिडेन्स, भित्रैबाट कन्फिडेन्स हो।